सबैमा नमस्कार भन्न चाहन्छु। जोजोलोपा नोगेन सेवारो फ्याफुल्ला सबैलाई नमस्कार, जय मसीह। म हाँस्यकलाकार विनोद रसाइली जुरेली फेरि पनि तपाईँको माझमा उपस्थिति भएको छु। एउटा पुरानो गीतको याद आयो, कुन मन्दिरमा जान्छौ साथी, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ साथी, कुन मन्दिरमा जाने हो। सा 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 नि ध प म ग रे आ। कुन मन्दिरमा जान्छौ साथी, कुन मन्दिरमा जान्छौ है। हामी बाँचुन्जेलसम्म चाहिँ हामी जहाँ रहे पनि, जुन स्थितिमा रहे पनि हामी चाहिँ असल कर्म गर्नुपर्दछ अनि राम्रोसँग सबैसँग हातेमालो होइन, कसैको आलोचना आरोप प्रत्यारोप भन्दा पनि हामी सबैजना मिलेर देश बनाउनुपर्छ भन्ने लागेको छ। र अहिले पछिल्लो समयमा त्यत्तिकै देश बनाउने हुटुटीमा खगेन्द्र सुनुवार, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, हाम्रो पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, धेरै पात्रहरू देश बनाउने अभियानमा जुट्नु भएको छ। सबैलाई नमन भन्न चाहन्छु। तपाईँको जित भएको होस्, जित सँगसँगै नेपाल हाम्रो देश बन्न सकोस्, आनन्द साथ हामी यो देशमै रहन सकौँ, बाँच्न सकौँ भन्न चाहन्छु। यही 2082 सालको चाहिँ एकदमै हार्दिकमय शुभकामना पनि दिन चाहन्छु। तपाईँको जित सँगसँगै देश बन्न सकोस्, देशमै केही गर्ने युवाहरू, व्यवसाय युवाहरूको लगानी पनि सुनिश्चित हुन सकोस् भन्न चाहन्छु। कुन मन्दिरमा जाउँ, कुन मन्दिरमा जाउँ है, कुन मन्दिरमा जाउँ साथी है। अनि हाम्रो पुरानो पुरानो गायकहरू, हाम्रो एउटा क्रिस्चियन गीत पनि छ हाम्रो, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर है। अनि हाम्रो बुवाको चाहिँ एउटा घर छ, यो नेपाल घर हामी सबैको हो, साझा घर हो। यो घरलाई हामीले बचाउनुपर्छ भन्ने हामीले यो गीतबाट पनि हामी बुझ्न सक्छौँ। हस् त सबैलाई नमस्कार। यो छोटो, यो थोरै चाहिँ तपाईँहरूसँग भलाकुसारी गर्ने मौका पाएँ। म हाँस्यकलाकार विनोद रसाइली जुरेली फेरि पनि सबैलाई नमन नमस्कार भन्न चाहन्छु।